यो ठाउँ घ्याङलेक गाउँपालिकाको वडा नम्बर 5 यो बग्र टोलको स्थिति हो। एउटा विद्यालयमा छौँ। यो विद्यालयको स्थिति यहाँ हामीले देख्न सक्छौँ। यो विद्यालयको स्थिति यस्तो अवस्थामा चाहिँ यहाँ 42-45 जना चाहिँ दलित बालबच्चाहरूलाई चाहिँ यहाँ पढिरहेको कुरा न्युजमा आइरहेको थियो। त्यो न्युजमा आइसकेपछि त्यो न्युजलाई मैले फेरि फेसबुकमा हालेको थिएँ। त्यसपछि हामीलाई चाहिँ सहयोग गर्ने भनेर एउटा बेल्जियमको ग्रुपलाई मिलाउनु हुने हाम्रा साथी जो उहाँले चाहिँ हामीलाई यो स्कुल बनाइदिने कुरा गर्नुभएको छ। विशाल नेउपानेज्यू, उहाँले चाहिँ एउटा टिम, त्यो बेल्जियमको टिमले चाहिँ यो स्कुल बनाउने कुरा भएको कारणले गर्दाखेरि आज हामीले यहाँ स्थानीयवासी र जनप्रतिनिधिहरूलाई पनि हामीले बोलाएका छौँ र हाम्रो साथमा विभिन्न टेलिभिजन कर्मीहरू एनटिभीबाट, त्यसपछि गएर न्युज 24बाट र राससबाट, राष्ट्रिय समाचार समितिबाट र नयाँ पत्रिकाबाट पनि साथीहरू आउनु भएको छ र हामीले स्टेसनरी सामान वितरण गरेका थियौँ र हामी अब छलफलको क्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो एउटा बगरमा यो ढुङ्गाको उसमा चाहिँ स्थिति हो। स्कुलको संरचना हामी देख्न सक्छौँ। यसलाई स्कुल भनेर 7 वर्षदेखि यो स्कुल चाहिँ यहाँ सञ्चालन भएको कुरा चाहिँ यहाँ बताइरहनु भएको छ। हाम्रो देशमा शिक्षाको लागि अर्बौं अर्ब पैसा छुटिन्छ, तर यो राजधानी भन्दा धेरै टाढा छैन, धेरै विकट पनि होइन। यो एरियामा पनि यस्तो अवस्थामा हुनु यो एउटा दुखद कुरा हो र अझ सम्बन्धित निकायको ध्यान पुगोस् र चाँडोभन्दा चाँडो यो विद्यालय बन्ने वातावरण बनोस् भन्ने हामी कामना गर्दछौँ। यहाँ हामीले देख्न सक्छौँ।